आदरणीय दर्शकवृन्द नमस्कार। एक नेता एक विचार, कति सफल कति असफल, नेकपा माओवादीको आठौँ महाधिवेशन विशेष संवादमा छौँ र हामी चाहिँ नेकपा माओवादीको आठौँ महाधिवेशनमा यसले लिने विचार, त्यस्तै चयन गर्ने नेतृत्व लगायतका विषयमा केन्द्रित रहेर लगातार रूपमा श्रृङ्खलाबद्ध ढङ्गले छलफल संवाद गरिरहेका छौँ र त्यसैको सेरोफेरोमा आज पनि छलफल केन्द्रित हुनेछ। त्यसैको निरन्तरताको रूपमा आज हामी छौँ र यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, नेकपा एमालेका पोलिट ब्युरो सदस्य लीलबहादुर थापा र नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री युवराज दुलाल। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म युवराजजीबाट आउन चाहन्छु।
धन्यवाद छ, नमस्कार।
अब यो महाधिवेशनको महिना छ, यो मङ्सिर पुस भने पनि दिनको हिसाबले धेरै पार्टीहरूको सकिसक्यो, अन्तिममा तपाईँहरू हुनुहुन्छ। अरू पार्टीको भन्दा फरक के हुन्छ माओवादीको महाधिवेशन?
माओवादीको महाधिवेशन हिजो पौष 11 गते माओ जयन्तीको सन्दर्भ पारेर हामीले उद्घाटन गरेका छौँ। यसबाट पनि एउटा के सन्देश जान्छ भने माओवादीहरू खास गरिकन महाधिवेशन जस्ता राष्ट्रिय कार्यक्रमहरूलाई विचारको विकासको हिसाबले बढी प्राथमिकता दिन्छन्। राजनीतिक र वैचारिक विचारधाराको विकास गर्ने, सिद्धान्तको विकास गर्ने, विधि पद्धतिको विकास गर्ने र सङ्गठनात्मक कुराहरूको पनि विकास गर्ने हुन्छ नै। तर मूलत अहिले देशमा सबै पार्टीहरूका महाधिवेशन, करिब प्रमुख पार्टीहरूका महाधिवेशन सकिए र हामी हिजोबाट सुरुवात गरेका छौँ र तपाईँलाई थाहा नै छ हिजो हाम्रो उद्घाटन सकियो। आजबाट हामी बन्द सत्रमा प्रवेश गर्छौँ र हाम्रो बन्द सत्रको 2-3 दिन चाहिँ हामी वैचारिक बहस नै गर्छौँ र जुन कुरा अरू पार्टीको महाधिवेशनमा देखिएन। भर्खरै कङ्ग्रेसको महाधिवेशन सकियो, राति एकछिन 1-2 घन्टामा उहाँहरूले केही दस्तावेज पास गर्नुभयो, त्यसपछि उहाँहरूको नोमिनेसन सुरु भयो, प्रचार प्रसार सुरु भयो, भोटिङ सुरु भयो। त्योभन्दा बिल्कुलै हाम्रो फरक हुन्छ।
भनेको एमालेको त झन् विधान महाधिवेशनै भयो, एमाले जतिको चाहिँ नहुने भयो होइन। अझ तपाईँहरूलाई आरोप त के लाग्यो भने यत्रो ठुलो पार्टीको महाधिवेशन एउटा खालको चाहिँ गोष्ठी गर्ने जस्तो हलमा चाहिँ उद्घाटन सत्र गर्ने यत्रो शक्ति छ भन्ने भनेपछि शक्तिहीन हुँदै गएको हो भन्ने।
यो शक्तिहीन महाधिवेशनको अहिले हाम्रो आकारलाई लिएर माओवादी शक्तिहीन भएको या शक्तिशाली भएको भन्ने कुरा कुनै साइनो छैन। नेपालको राजनीतिक आन्दोलनमा आज पनि माओवादी जति जनपरिचालन अरू कुनै पार्टीले बाहिर गर्नु पर्यो भने त्यो देखिँदैन। जनता सडकमा उतार्ने कुरामा माओवादी नै पहिलो पार्टी हो। जहाँसम्म हामीले सुरुमा राष्ट्रिय सम्मेलन गर्ने र पछि चाहिँ महाधिवेशन गर्ने भन्ने हाम्रो तयारी थियो, 2 वर्षभित्र महाधिवेशन गर्ने। अहिले नेकपा विभाजनपछि भएको सङ्गठनात्मक अपूर्णतालाई पूर्णता दिनको लागि र तत्कालीन कार्यदिशाहरू, कार्यनैतिक कार्यक्रमहरू केही विकास गर्नको लागि राष्ट्रिय सम्मेलनबाट अहिले जाने भन्ने थियो। तर यति ठुलो तयारी भयो कि हाम्रो गर्दै गर्दै आन्तरिक तयारी धेरै ठुलो भयो। तलदेखिबाट सङ्गठनात्मक सङ्गठन निर्माण र विचारको बहस र यता अध्यक्ष लगायत नेतृत्वहरूले दस्तावेज लेखनको जुन मेहनत गर्नुभयो, त्यसपछि यसलाई महाधिवेशनकै रूपमा लैजाउँ। हामी 1600-1700 प्रतिनिधिहरू, सेलेक्टेड प्रतिनिधिहरू आएकै छौँ। त्यसको बिचमा बहस गर्दाखेरि विचारको विकास गर्नको लागि एउटा आधार तयार हुन्छ र त्यसबाट नयाँ कार्य समिति निर्वाचित गर्ने कुरा र नेतृत्व निर्वाचित गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुन्छ र त्यसलाई महाधिवेशनको हैसियतको रूपमा विकास गर्नु भने हो। त्यस कारण सानो कोठामा छलफल गर्ने कुरा होइन, छलफल कोठैमै गर्ने हो, बन्द कोठाहरूमा शान्त वातावरणमा विचारको मन्थन गर्ने कुरा हो। 1600 भन्दा बढी प्रतिनिधिहरू विभिन्न ग्रुपमा विभाजन भएर छलफल गर्दाखेरि पर्याप्तै हुन्छ भन्ने लाग्छ र हामी यसमा दस्तावेजका अलावा विधानको पनि बहस गर्छौँ, विधानको पनि छलफल गर्छौँ। विधानको छलफल भनेर छुट्टै तामझाम गर्नुपर्छ भन्ने लाग्दैन।
थापाजी, अब तपाईँ त पूर्व माओवादी पनि हो, अब अहिले माओवादी छोडेर एमालेमा हुनुहुन्छ। तपाईँ त्यहाँ हुँदाको महाधिवेशन र अहिले बाहिरबाट हेर्दा कस्तो लागिरहेको छ एमालेको महाधिवेशन, के अरे माओवादीको महाधिवेशन?
तपाईँलाई धन्यवाद छ। हाम्रा विचारहरू जनताको बीचमा सशक्त ढङ्गले लैजाने माध्यम मिडिया नै हो। नेपालको राजनीतिक पृष्ठभूमिमा दलहरूको गतिविधिको बारेमा आम जनसमुदाय अनभिज्ञ छैनन्। उनीहरूले कस्तो प्रकारको सम्मेलनहरू गरेका छन्, कस्ता प्रकारका अधिवेशनहरू गरेका छन्, महाधिवेशनहरू, र कस्ता नीतिहरू निर्माण गरेका छन्, कस्तो घोषणापत्रहरू तयार पारेका छन् भन्ने कुरामा आम जनसमुदाय ज्ञात नै छ, उहाँहरूलाई जानकारी नै छ। यद्यपि अहिलेको यो वर्ष हामीले एउटा महाधिवेशनको पर्व जस्तो देख्यौँ नेपालमा। यो धेरै ठुलो एउटा हौसलाको कुरा पनि छ सबै पक्षमा।
सबैका विषयवस्तुहरू उजागर हुन्छन्, सबैका गतिविधिहरू उजागर हुन्छन् जनतामा। यस सन्दर्भमा हेर्दाखेरि अहिले भर्खरैको सन्दर्भ पनि नेकपा माओवादी केन्द्रको जुन महाधिवेशन हुन गइरहेको छ त्यसमा सबै दलले शुभकामना पनि दिएका छन्, त्यो महाधिवेशन सफल होस्, सान्दर्भिक होस्, मुलुक र जनताको पक्षमा त्यो महाधिवेशनले निर्णय गरोस् भन्ने अपेक्षा भर्खरै गरिरहेका छन्। त्यस्तै गरिकन भर्खरै मात्रै नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो। झन्डै झन्डै निर्वाचनको प्रक्रियाले हालसालै सिद्धियो कि जस्तो लाग्छ। एक दुई दिन भयो कि प्रमाणपत्र बाँडेको, महिनौ दिन जस्तो लम्बिएर गयो। त्यस्तै गरिकन योभन्दा अगाडि नेकपा एमाले एकीकृत मार्क्सवादी लेनिनवादीको पनि दुईटा महाधिवेशन भयो। एउटा गोदावरीमा विधान महाधिवेशन, जहाँ नीतिमा विषयवस्तुमा राजनीतिक पक्षमा छलफलै गर्यो 3 दिनसम्म लगातारै। दोस्रो चाहिँ चितवनमा के भयो भने अर्को नेतृत्व चयनको महाधिवेशन भयो। यो सबै कुरा हेर्नुहुन्छ भने सबै जनताले छर्लङ्गै हेरेका छन्। जनपारे परिचालन कसरी भएको छ कुन दलको, अनि चाहिँ निर्वाचन प्रक्रिया कसरी भएको छ कुन दलको, यो सबै प्रक्रिया हेरेका छन् र नीति निर्माण कस्तो निर्माण भएको छ भन्ने पनि हेरेका छन्। र अब चाहिँ माओवादी केन्द्रले पनि बनाउने नीतिलाई पनि त्यही रूपमा चाहिँ तुलना नेपाली जनताले अवश्य गर्नेछन्। त्यसकारणले मैले हेरिराखेको विषयमा के भन्न चाहन्छु भने अहिले प्रवृत्ति मैत्री पनि भएको सन्दर्भमा झन्डै झन्डै प्रज्ञामा भएको हिजोको महाधिवेशनमा पनि केही बाहिर पनि देखाउने, केही प्रवृत्ति मैत्री पनि देखाउन खोजेको पनि मैले देख्छु। नेपाली काङ्ग्रेसको साथीहरूलाई पनि मैले के भनेको थिएँ भने तपाईँहरूले पनि अलिकता प्रवृत्ति मैत्रीमा जानुहोस् न, अलिकता आधुनिकरणमा जानुहोस् न भन्ने कुरा मैले गरेको थिएँ। त्यसमा उहाँहरू जान सक्नु भएन। हामीले त्यो कुरा राखेका थियौँ। जस्तै मतदानै हुँदाखेरि पनि इलेक्ट्रोनिक एउटा प्रवृत्ति त्यो मार्फतै गऱ्यो भने धेरै फास्ट हुने। मैले पनि पहिलोचोटि त्यो मतदान गरेँ अहिले नेकपा सौरामा एमालेबाट।
सौरामा।
झन्डै झन्डै मलाई 20 मिनट लाग्यो है आफूलाई, तर परिणाम आउन त एकै दिनमा आयो। त्यत्रो 301 जना निर्वाचित हुँदा पनि एकै दिनमा आउने। त्यही ढङ्गले सम्भवतः यदि सकेसम्म छलफल होस्, बहस होस्, सहमतिमै होस् अहिलेको महाधिवेशन माओवादी केन्द्रको, नभए निर्वाचन भयो भने त्यो पुरानै प्रकारले भन्दा नयाँ प्रवृत्ति मैत्रीमा जाओस् भन्ने मेरो कामना छ।
यसको मतलब तपाईँको भनाइअनुसार पनि अब एउटा पार्टीले देशभरिका लाखौँ मान्छे जम्मा पारेर अस्तव्यस्त बनाइरहनु नपर्ने रहेछ होइन, एमाले जस्तो।
त्यसभित्र पनि
अहिले प्रविधि मैत्री छ, एउटा कोठाबाट पनि सारा संसारमा पुगिहाल्छ त्यो सूचना सन्देश। त्यसैले तपाईँहरूले जुन एउटा पुरातन शैली अप्नाउनु भयो त्यो चाहिँ बेठिक रहेछ महाधिवेशन गर्ने भन्ने हो
होइन, यो कसैले पनि त्यो भन्दैन। जनपरिचालन गर्ने कुरालाई पनि कसैले पनि त्यो चाहिँ गलत हो भन्दैन। सकेसम्म आम जनताको बिचमा जाने नै हो। महाधिवेशन गर्दा कैयौँचोटि पार्टीहरूले व्यापक जनपरिचालन गरेको पनि हामीले देखेका छौँ।
पहिला पहिला,
जस्तो हामी नेकपा माओवादी केन्द्रमै हुँदाखेरि हेटौडाको महाधिवेशन पनि व्यापकै जनपरिचालन थियो नि त योभन्दा अगाडिको। त्यस्तै गरिकन योभन्दा अगाडिका नवौँ महाधिवेशन पनि एमालेको व्यापकै जनपरिचालन थियो भने अहिलेको अधिकतमै जनपरिचालनको रूपमा देखियो।
अब आवश्यक रहेनछ त्यो भन्ने।
जनपरिचालनमा पनि लाखौँ जनपरिचालन देखियो, प्रवृत्ति मैत्रीमा पनि त्यही ढङ्गले देखियो, चुस्त दुरुस्तता पनि त्यही ढङ्गले देखियो। र यी समग्र कुराहरू के भने पार्टीहरू पनि अपग्रेड हुँदैछन् कि गतिविधिको ढङ्गले अपग्रेड हुँदैछन्, नीति निर्माणमा पनि त्यही ढङ्गले देखियो।
तर माओवादीमा अहिले आएको अलिकति छनक देखिएको हिजो प्रचण्डले जुन उद्घाटन सत्रमा आफ्नो मन्तव्य दिनुभयो त्यसलाई आधार मान्ने हो भने एमालेमा जस्तो चाहिँ केपी ओलीले जे भन्यो त्यही नहुने जस्तो देखिन्छ नि त माओवादीमा त अलिक विचारको मन्थन हुन सम्भावना देखिन्छ होइन?
यो कुरा जुनसुकै पार्टीमा नि विचारको मन्थन हुन जरुरी छ।
एमालेमा चाहिँ भएन नि त,
अहिले नयाँ भयो, व्यापकै ग्रुप बनेरै भएको, म आफै पनि त्यसमा संलग्न छु।
कहाँ हार नपाउँ हार नदिनुहोस् भनेर रुवाबासी मचियो, त्यहाँ उठ्नै नपाउने एउटा।
होइन होइन, त्यो भनेको पछिल्लो निर्वाचनको कुरामा को उठ्ने को नउठ्ने त्यो हुन्छ होइन।
विधानसभा अब म त्यति धेरै जान्न होइन, तपाईँको विधान अधिवेशनमा पनि विधान अधिवेशनमा नि फरक मत त जान पाएन नि त त्यहाँ तपाईँको चाहिँ।
नीति बनाउने कुरामै व्यापकै ग्रुप छलफल भएर बनेको एमालेको पनि होइन। आफ्ना मतहरू सबैले राखे, आफ्नो सुझावहरू सबैले राखे। 3 दिनसम्म नीतिमा बेगरै अरू छलफलै भएन। जो गोदावरी महाधिवेशनमा हुँदाखेरि त्यसको लागि सबै प्रदेश स्तरको पनि सिसिएमहरूको बैठकै भयो, उहाँहरूको छलफलै भयो, ग्रुप छलफल पनि भयो, 2-3 राउन्ड छलफल भएर नै त्यो बनेको हो। र आफ्नो मतहरू पनि त्यहाँ दर्ज भएको छ। त्यो त बाहिरै आइसक्यो नि त, दस्तावेजमा हेर्नुहुन्छ भने त्यो नीति त सबैको सहमतिको नीति हो, यसरी नै अगाडि बढेको छ।
पाइन भनेर आयो। ठिकै छ दुलालजी। अब अहिले यसो हेर्दाखेरि मुलुक चाहिँ माओवादीको एजेन्डाले चलेको देखिन्छ होइन? जस्तै संविधान सभाको निर्वाचन भयो, त्यसको माग भयो, यी सबै कुराहरू हेर्दाखेरि तर पार्टी चाहिँ फेरि खिँदै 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 गइरहेको जस्तो देखिन्छ। अब यसलाई यो पार्टी फेरि अब कि सुध्रिनु पर्यो कि सकिनु पर्यो भन्ने खालको बहस चलिरहेछ। यो महाधिवेशनपछि पार्टी अब सकिने चरणमा जान्छ कि सुध्रिन्छ त?
अहिले हामी माओवादीलाई नयाँ माओवादी भनेका छौँ। नयाँ क्रान्तिकारी विचारको निर्माण गरेर नयाँ क्रान्तिकारी पार्टी निर्माण गर्ने भनेको नयाँ क्रान्तिकारी माओवादी बनाउने भनेको हो। क्रान्तिकारी भन्ने शब्दले कहिलेकाहीँ आम जनमानसमा चाहिँ फेरि युद्धमा जाने, सशस्त्र युद्धमा जाने, द्वन्द्वमा जाने भन्ने खालको बुझाइ पनि हामीले पाएका छौँ। त्यस कारणले क्रान्तिकारी भनेको परिवर्तनकारी भनेको यथास्थितिबाट अझ तीव्र गतिले जनआकाङ्क्षालाई सम्बोधन गर्ने गरी माओवादी चाहिँ नयाँ बन्नुपर्छ भन्ने छ। माओवादी जनयुद्धबाट विकास भएर आएको पार्टी हो, युद्धबाट विकास भएर आएको पार्टी र 62-63 को जनआन्दोलन र शान्ति प्रक्रियामा शान्ति सम्झौतामा आइसकेपछि 10 वर्ष, करिब 10 वर्षको एउटा संविधान निर्माणको सङ्क्रमणकालीन अवस्था पनि हामीले व्यतीत गऱ्यौँ। त्यो अवस्थामा पहिलो संविधान सभामा ठुलो दलको रूपमा आएको र दोस्रो संविधान सभाको रूपमा त्यसरी आउन नसकेको पार्टी हो। त्यो बिचमा माओवादी पार्टी आफैमा विभाजन भएर टुक्रा टुक्रा हुने स्थितिमा गयो। किन गयो भन्दाखेरि विचारकै प्रश्नले गयो, माओवादी पार्टी अरू कारणले होइन। जनयुद्धबाट आएको दीर्घकालीन जनयुद्धका माध्यमबाट देशको राजनीतिक व्यवस्था परिवर्तन गर्ने भन्ने उद्देश्यबाट आएको। 57 सालमा हामीले जनयुद्ध र जनआन्दोलनलाई फ्युजन गर्ने एउटा नयाँ कार्यदिशाको विकास गऱ्यौँ। त्यसमा पनि बहस कायम नै थियो। 62-63मा आइसकेपछि संविधान सभाको चुनावलाई प्रयोग गरेर संसदलाई केही सुधारेर अगाडि लाने स्थितिमा पार्टी आएपछि पार्टीभित्र वैचारिक बहस भएर त्यस कारणले विभाजित भयो र विभाजित भइसकेपछि स्वाभाविक रूपमा पार्टी चुनावमा हार्ने कुरा स्वाभाविकै थियो। र 70 सालको चुनावमा हामीले 70देखि त्यो 74को स्थानीय तहको चुनावसम्म जाँदाखेरि पार्टीलाई फेरि पुनर्गठित गर्दै जाने एउटा अभियानमा हामी थियौँ। त्यति बेला चुनाव भएर हामी सिट सङ्ख्यामा तल आयौँ। त्यसपछिको अगाडि माओवादीको अगाडि एउटा चुनौती आयो कि आफ्नो एजेन्डामा देश अगाडि बढिराखेको छ, तर त्यसलाई ती नीतिहरूको जुन एजेन्डाहरूमा देश अगाडि बढाएको छ त्यसको संरक्षण गर्ने, विकास गर्ने र त्यसबाट देशलाई अगाडि लानको लागि फेरि सत्तामा अथवा शासन व्यवस्थामा चाहिँ नेतृत्वदायी भूमिकामा माओवादी हुनुपर्छ। नहुँदाखेरि ती कुराहरू चाहिँ कमजोर हुन सक्छन् भनेपछि त्यसमा लानको लागि यो चुनावी प्रक्रियामा माओवादीलाई कसरी फेरि ठुलो दल अथवा एउटा शासन गर्न योग्य दलको रूपमा विकास गर्ने भन्ने चुनौती माओवादी आन्दोलनभित्र आएकै हो। त्यो कुरालाई मध्यनजर गरेर अहिले हामीले हाम्रो अगाडिको विकल्प भनेको नेपालको नयाँ समाजवादी क्रान्तिको नेपाली मोडल के हुन सक्छ भन्ने कुराको विकास गर्ने, त्यसको आधारमा नेपालका कम्युनिस्ट शक्तिहरू, वामपन्थी शक्तिहरूलाई फेरि गोलबन्द गरेर माओवादीकै नेतृत्वमा देशको चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने स्थितिमा पार्टीलाई पुर्याउने अबको हो। त्यस कारणले अब माओवादी सकिने होइन, माओवादी सुदृढ हुनुको विकल्प चाहिँ हामीसँग छैन। हिजो पनि तपाईँले देख्नुभयो, हिजोको उद्घाटन समारोहमा नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्रीदेखि नेकपा एमालेका महासचिवदेखि नेकपा मालेका महासचिवसम्म सबै सबै जति पनि नेतृत्वहरू, मधेसवादी दलका नेताहरू सबैले के गरे, के शुभकामना दिनुभयो भने यो परिवर्तनको संवाहक चाहिँ हामी पनि हो, तर मूलत माओवादी नै हो। सभापतिले नै भन्नुभएको, काङ्ग्रेस सभापतिले भनेको मूलत माओवादी नै हो र अरू हामी पनि हो भन्ने कुरा उहाँहरूले राख्नुभयो, तर माओवादी हो भन्ने कुरा सबैले त्यहाँ बोल्नुभयो। यो स्थितिबाट अगाडि जानको लागि माओवादीको महाधिवेशन माओवादीको मात्रै महाधिवेशन होइन, माओवादीको महाधिवेशनले त देशको परिवर्तनको एजेन्डा बोकेको र देश उसकै एजेन्डामा चलेको पार्टीको महाधिवेशनले लिने नीतिले देश कता जान्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ भन्ने कुरा त सबैले बोल्नुभयो त्यहाँ, र जुन कुरा वास्तविक पनि हो। त्यस कारणले अहिले हाम्रो पार्टीले लिने नीति र हाम्रो पार्टी माओवादी पार्टीको आकार, शासन गर्नको लागि चाहिने आकारले यो परिवर्तन कता जाने भन्ने पनि कुराको निर्धारण गर्ने भएको कारणले माओवादी पार्टी सुदृढ हुनुपर्छ, माओवादी पार्टी ठुलो हुनुपर्छ, हामी ठुलो बनाउँछौँ।
अब सुधार गर्नको लागि भनेको तपाईँको चाहिँ एउटा विचारमा प्रष्टता हुनु पर्ला, अलि सङ्गठन गतिशील हुनु पर्ला, अलि व्यापक जनपरिचालनको कुरा होला, जनतामा जाने कुरा होला। तर हामीले हेर्दाखेरि चाहिँ लामो समयदेखि झन्डै 34-35 वर्षदेखि एउटै व्यक्ति नेतृत्वमा उसैको विचारले यो पार्टी चाहिँ हिँडिरहेछ। अब हिँड्दाखेरि कहाँ पुगेको छ भन्दाखेरि तपाईँले 64को माओवादी सम्झिनुभयो भने 240मा झन्डै प्रत्यक्ष त तपाईँले 50% जित्नु भएको थियो, 120 सिट। अब अहिले 74मा पछिको चुनावमा हेर्नु भने यदि संसदीय राजनीति प्रतिस्पर्धा गर्दा त हेर्ने त सिटै हो, फेरि संसदको सङ्ख्या नै हेर्ने हो, त्यो नगरी त तपाईँको कार्यक्रम लागू गर्न सरकार बनाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यसरी हेर्दाखेरि अब त्यो विचार, त्यो नेतृत्व चाहिँ असफल भयो, अब परिवर्तन गर्नुपर्छ भन्ने तहमा चाहिँ तपाईँहरूको छलफल हुँदैन,
हाम्रो पार्टीमा नेतृत्वको निरन्तरताको विषयलाई लिएर पार्टीभित्र र बाहिर खास गरिकन धेरै बहस, भित्रभन्दा बाहिर बढी बहस हुने गरेको छ। कम्युनिस्ट पार्टीमा पहिलो कुरा विचारको कुरा हुन्छ, विचार कसरी विकास हुन्छ र कसको विचार कसको नीति छ भन्ने कुरा प्रधान कुरा हो। त्यसरी जाँदाखेरि जनयुद्धको सुरुवातदेखि यति बेलासम्म आउँदाखेरि पार्टीका शीर्ष तहका नेताहरू, आम जनता कार्यकर्ताहरूको पनि विचारलाई समेटेर संश्लेषित रूपमा चाहिँ हामीले एउटा विचारको विकास गरेको हो। यो बिचमा तपाईँले भने जस्तै जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभाको निर्वाचनसम्मको अवस्थापछि पार्टीमा केही वैचारिक अस्पष्टता भयो कि नेता कार्यकर्ताहरू भन्ने समीक्षा हामीले अहिलेको महाधिवेशनको दस्तावेजमा गर्दैछौँ। विचारको स्पष्टता नभइकन कम्युनिस्ट पार्टी र आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारणले त्यो कुरा सही नै हो। वैचारिक अस्पष्टता यो बिचमा भएर त्यसलाई स्पष्टता दिने काम अहिले हामी गर्दैछौँ र त्यो स्पष्टता दिने कामसँगै नेतृत्वको विकास हुने कुरा हो। अब नेतृत्व को हुन्छ भन्ने कुरा त्यसले निर्धारण गर्छ र यो लामो समय प्रचण्डको एकल पार्टीको प्रमुख नेतृत्व भएको कुरा पार्टीभित्रभन्दा बाहिर बढी बहस हो, पार्टीभित्र बहस होइन। पार्टीभित्र अहिले पनि के छ भन्दा प्रचण्डलाई नै नेतृत्व गरिदिनु पर्यो भन्ने छ। त्यो किन भयो भने इतिहासका हरेक कालखण्डमा कुनै नेता त्यसरी विकास भएर आउँछ कि त्यसलाई सामान्य अवस्थामा अर्को नेतृत्वले चुनौती नै दिन सक्दैन। अहिले माओवादी आन्दोलनभित्र के हो भन्दाखेरि प्रचण्डको एउटा उचाइ छ विचारमा अथवा नेतृत्वमा, राजनीतिक पहल कदमीमा, गतिशीलतामा जुन उचाइ छ त्यो उचाइ अरू हामी सबैको लागि सिक्न लायक छ। त्यहाँ हामी पुग्न सकिराखेका छैनौँ। अहिले पनि हामीले बहस हिजो पनि भयो हो त्यो लेभलमा, त्यो कहिलेकाहीँ त्यस्तो नदिएको होइन।
विकास भएको छैन भनौँ न, विकास गर्न दिएन भनौँ होइन।
जस्तो पार्टी कम्युनिस्टमा प्रचण्ड आफै कसरी नेतृत्वमा आउनुभयो भने तत्कालीन मोहन विक्रम महासचिव हुँदाखेरि, महामन्त्री हुँदाखेरि उहाँ त्यो पार्टीको एउटा कार्यकर्ता नै हुनुहुन्थ्यो उहाँको, तर उहाँले आफूले फरक ढङ्गले यसरी जानुपर्छ, नेपालको क्रान्ति यसरी गर्नुपर्छ भनेर नीति लानुभयो, दस्तावेजहरू लेख्नुभयो। मोहन वैद्य महामन्त्री हुनुहुन्थ्यो, उहाँले प्रचण्डले आफ्नो चाहिँ दस्तावेज र आफ्नो नीतिहरू लानुभयो। ए हामीभन्दा त प्रचण्ड योग्य हुनुहुँदो रहेछन्, उहाँहरूले छोड्नुभयो। मोहन विक्रमसँग त विद्रोह गर्नुभयो, मोहन वैद्यले नेतृत्व हस्तान्तरण गर्नुभयो। भनेपछि अहिले प्रचण्डले के आह्वान गर्नुभएको छ भने तपाईँहरू आउनुहोस्, पार्टी र क्रान्तिलाई कसरी नेतृत्व गर्ने, देशलाई कसरी अगाडि लाने भन्ने तपाईँहरूको विचार लिएर आउनुहोस्। म लिएर आउने साथीहरूको सबैको विचारलाई, सबैका दस्तावेजहरूलाई महाधिवेशनमा पार्टीका आन्तरिक प्रोग्रामहरूमा म राखिदिन्छु, छलफल गरेर नयाँ विकास गरौँ भन्ने कुरा उहाँले आह्वान गरिराख्नु भएको छ।
अहिले विकल्प छैन माओवादीमा अध्यक्षमा प्रचण्ड बाहेकको विकल्प छैन है।
उहाँले नेतृत्व प्रदान गरी गतिशीलता पनि उहाँले दिइराख्नु भएको छ, राजनीतिक पहलकदमी पनि उहाँले लिइराख्नु भएको छ। उहाँले माओवादी पार्टीमा मात्रै होइन नि त, तपाईँ हामी सबैले स्वीकार्ने हो भने नेपालको राजनीतिक परिवर्तन र यहाँसम्मको अवस्थामा प्रचण्डको जति गतिशीलता र पहल कदमी त अरू पार्टीका नेतृत्व लिन सक्नु भएको छैन नि।
ठिक छ, त्यो कति वर्षसम्म भन्ने पनि प्रश्न होला, म तपाईँ कहाँ फेरि आउँछु।
ठिक छ,
म थापाजी कहाँ जान चाहेँ। जस्तै तपाईँ राष्ट्रिय जनमोर्चा, त्यसपछि माओवादी, त्यसपछि अहिले एमाले, यो राजनीतिक दल परिवर्तन चाहिँ के कारणले गरिरहनु पर्दो रहेछ? किन जस्तै प्रचण्डलाई पनि कहिले अस्थिर भनिन्छ, तर यद्यपि पार्टी त छोड्नु भएको छैन उहाँले,
2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्योभन्दा अगाडि पुष्पलालजी नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, निर्मल लामाजी पनि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, मोहन विक्रम पनि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो,
त्यतिखेर त्यही दल थियो
जो कि कम्युनिस्टका हस्तीहरू। जबकि चौथो महाधिवेशन पछिको हाम्रो धार एउटा धार भएर आयो, छिन्नभिन्न भयो बिचमा तेस्रो महाधिवेशनसम्म। अनि चौथो महाधिवेशनपछि मोहन विक्रमले नेतृत्व गर्नुभयो, निर्मल लामाले पनि नेतृत्व गर्नुभयो। जुन बेला उहाँहरूलाई नेपालको माओ र चाओ भनिन्थ्यो, सबैले मान्ने। अर्को कोअर्डिनेसन केन्द्रको तर्फबाट फेरि चाहिँ यता झापाकाण्ड, यो चाहिँ पूर्व कोशी कमिटी, उहाँहरूको बिचबाट फेरि अर्को कमिटी माले धार विकास भयो, 35तिरबाट मालेको धार विकास भएर आयो। त्यसरी आउने क्रममा हेर्नुहुन्छ भने हामी 42 सालसम्म, 2042 सालमा हामी एकै ठाउँमा छौँ सबै। यो चौथो महाधिवेशनको धार पनि निकै बलियो छ। त्यतिखेर एमालेहरू पनि धेरै नै कमजोर स्थितिमा देखिन्छ नेपाल माले, नेपालको इतिहासमा हेर्नुहुन्छ भने।
माले।
त्यस्तो परिस्थितिमा जब टुट र फुटका अप्ठ्यारा श्रृङ्खलाहरू आए, त्यो चपेटामा सबै पक्ष परेका छन्, नेपाली जनता परेका छ, तपाईँ हामी परेका छौँ, सबै त्यो मर्कामा परेका छौँ। फेरि पनि तपाईँले नपताउने परिकल्पना आउँछ नेपालमा।
अब यसपछि
तपाईँले जुट्दैन भन्ने नै सोध्नु भएको होला, त्यो स्थिति रहन्न, किनभने हरेक चिज परिवर्तनमा छ, हरेक चिज गतिमा छ।
के आउँदैछ भन्नु?
दलहरूमा फेरि पनि एकता, फेरि पनि विचार मिल्ने शक्तिहरू, सङ्गठन मिल्ने शक्तिहरू, मुद्दा मिल्ने शक्तिहरू एक ठाउँमा हुने स्थिति आउँछ।
एमाले र माओवादी
त्यो पनि आउन सक्छ, आउन सक्छ।
यही चुनावमा
त्यसलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। हामी पोलिटिक्समा निषेधको पोलिटिक्स पनि गर्दैनौँ, हामी सम्भावनाको पोलिटिक्समा अगाडि बढ्छौँ भने मैले के देख्छु भने तपाईँले भन्दाखेरि किन यस्तो परिवर्तन भइराखेको छ दलमा नेताहरू भन्ने पर्छ तपाईँलाई।
तपाईँको अध्यक्षता निषेधको राजनीति गर्नुहुन्छ नि त।
हामीले धेरै टुट र फुटको श्रृङ्खलाहरू बेहोर्दै आयौँ। स्वयं प्रचण्डजीले पनि बेहोर्नुभयो। झन् शान्तिकालमा आइसकेपछि ल हेर्नुहोस्, हामी त्यहीँ छौँ। अब वैद्यजी जानुभयो, अनि विप्लवजी जानुभयो, बाबुरामजी जानुभयो, अरू कैयौँ बादलजीहरू अर्को ठाउँ रहनुभयो। फेरि एक ठाउँमा पनि हुन कोसिस गऱ्यौँ, नेकपा बन्यो। नेकपा बन्नु पछिल्लो चरणको एउटा विकसित रूप थियो कम्युनिस्ट आन्दोलनको शिक्षामा। फेरि टुट भयो, फुट भयो, यो दुःखदायी छ। फेरि यसको समीक्षा गर्ने पाटो छुट्टै छ, बहसै गरौँला यो विषयमा पनि।
तपाईँहरूको अध्यक्षका कारण फुट भएको तपाईँहरू समीक्षै गर्नुहुन्न त, अनि गर्नु भएन नि त, गर्नु भएन नि त महाधिवेशनमा।
होइन, गर्नुपर्छ, दुवैतिरबाट समीक्षा गऱ्यौँ भने म आफैले भन्नुपर्दा हामीले बाहिर के भनेका छौँ भने धेरै ठुलो सैद्धान्तिक मतभेदले पार्टी फुटेको छैन, केही सत्ता स्वार्थ र पदीय स्वार्थले पार्टी फुट्न पुगेको छ, केही विधि र प्रणालीका कुराहरूलाई अपनाउन नसक्दा पार्टी फुट्न पुगेको छ, केही असमझदारीहरूले इगोले गर्दाखेरि पार्टीमा फुट भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै ठुला फुटहरू हुँदाखेरि पनि धेरै ठुलो सैद्धान्तिक मतभेदहरू नदेखिकन पनि फुट्ने गरेको छ। यो दुःखदायी हो। यसलाई फेरि समीक्षा गरौँ। जस्तै म एउटै भन्न चाहन्छु कि अहिले बन्ने माओवादी केन्द्रको दस्तावेज र वैद्यजीको दस्तावेज अनि चाहिँ एमालेको दस्तावेज, राजनीतिक दस्तावेज हेरौँ, ल फरक केमा आउँछ ल भनौँ। ल एमालेलाई यो दक्षिणपन्थी दिशातिर गयो, संशोधनवादी भयो भन्नु होला। भोलिको वैज्ञानिक समाजवाद सबैले भनेका छन्। दस्तावेजै हेरौँ, अहिले पनि हामी केमा फुटिया छौँ, केमा मिलेका छैन जोड र कोरमा। अझै बहस चलाउन पर्ने ठाउँहरू धेरै नै छन्। केही इगोहरूले यो काम गरेको छ। भोलि यो इगो बिस्तारै कम हुँदै जान्छ र फेरि पनि एकता हुने सम्भावना आउँछ।
मैले जान्न चाहेँ,
म यो कुरा विश्वस्त छु, हामी आफै देख्न सक्छौँ।
ठिक छ, मैले तपाईँहरूलाई शुभकामना पनि छ यसमा होइन। मैले जान्न चाहेको चाहिँ तपाईँ अब अघि नै कुरा गरिहाल्नुभयो, 42 साल अघिसम्म हेर्ने हो भने चौथो महाधिवेशन चाहिँ धेरै नै बलियो क्रान्तिकारी धार समातेको माले भन्दा अरू कम्युनिस्टहरूभन्दा भनिन्थ्यो, त्यस्तो धारबाट तपाईँ आउनुभएको अनि माओवादीमा पुग्नुभयो अझ बढी क्रान्तिकारी बन्नका लागि।
हो,
अब अहिले प्रचण्डको विचारभन्दा माओवादीले बोकेको विचारभन्दा फेरि केपी ओली अथवा एमाले बोकेको विचार तपाईँलाई कसरी क्रान्तिकारी लाएर त्यहाँ पुग्दो रहेछ नेता भनेर मैले जान्न चाहेँ।
यस, मैले यो भन्दै पनि
अलि मासतिर मासतिर जानुपर्ने, अलि तलतिर तलतिर बगे जस्तो देखियो नि त मलाई।
थिएँ, जब नेकपा बन्यो, योभन्दा अगाडि नेकपा बन्नुभन्दा अगाडि पनि धेरै उतार चढावहरू भएका थिए, टुटफुटहरू त भए नि त। जस्तै प्रचण्डजी छँदै पनि मैले भनिहालेँ त वैद्यजी, बाबुरामजी, विप्लवजीहरू अलग हुनुभयो नि त, पार्टी त फुट्यो नि। यो त दुःखको कुरा हो नि। पार्टी फुट्नुलाई कसैले पनि सुखको कुरा भन्दैन। भोलि 10 अन्दर 10 ठक्कर खाएर समीक्षा गरेर एक ठाउँमा हुने कुरा फेरि त्यो परिमार्जित भएर आउने कुरालाई हामीले राम्रो मान्छौँ। पार्टी परिमार्जित भएर आउनुपर्छ सबै क्षेत्रबाट।
तर समय बितिसकेका हुन्छ नि त कहिलेकाहीँ त।
हेर्नु होइन, बितेको हुन्छ, धेरै क्षति पनि भएको हुन्छ, तर पनि के हुन्छ भने बितिसके पनि राम्रो समीक्षा गरेर आफूलाई करेक्सन गरेर आउन सक्यो भने त्यो सबभन्दा राम्रो हो।
त्यति हुन्छ।
त्यसलाई पूर्वाग्रह आग्रह राखेर हुँदैन, बार बन्देज गरेर हुँदैन, त्यसरी जान सक्नुपर्छ। मैले त्यसमा अपिल गर्न पनि चाहन्छु। जस्तै चुनाव स्थानीय तहको 74को चुनाव हुँदा करिब करिब नेपाली काङ्ग्रेस र माओवादीकै सरकार थियो। त्यसपछि अब त्यतिखेरको स्थानीय चुनावको जुन अलग अलगै प्रकारले भयो कि संयुक्त हुन सकेन निर्वाचन हुँदाखेरि, झन्डै झन्डै मत भारै हेर्नुहुन्छ भने 32 लाख नेराघेरा चाहिँ मतको भार हेर्नुहुन्छ भने पार्टीले लिएकोमा एकीकृत मार्क्सवादी लेनिनवादीको छ, एमालेको छ,
31 लाख चाहन्छु
अनि 13 लाख जति चाहिँ माओवादी केन्द्रको छ। अब त्यसैमा त्यही नेराघेरामा 31-32 को नेराघेरामा कसको छ?
30 लाख जति कङ्ग्रेसको प्लस छ।
30 लाख चाहिँ काङ्ग्रेसको छ। भनेपछि त्यो समग्र मतभार हेर्दा पनि एउटै पार्टीको हेर्नु भने समग्र जनमत हो नि त्यो त, त्यसलाई पनि तुलना गर्ने स्थिति छ। त्यसले मात्र पुग्दैन। मैले त के भन्छु भने यो बुर्जुवा व्यवस्थामा मतभारलाई मात्र बढी चाहिँ मान्यता दिइन्छ, विचार, दर्शन र राजनीतिलाई पनि मान्यता दिनुपर्छ। मैले अहिले हेर्नुपर्छ भने ल अन्तर्राष्ट्रिय परिवेशमा के हो त मतभिन्नता, राष्ट्रिय परिवेशमा के हो त मतभिन्नता, मित्र शक्ति को हो, दुश्मन शक्ति को हो त, त्यो कुरा त दस्तावेजमा क्लियर कट आउँछ नि, प्रश्न आउँछ नि।
तपाईँलाई अलिकति सजिलो बनाइदिन्छु म। यो
मैले तपाईँलाई अझ सकिहालेँ, के सकेँ भने तपाईँ यस्तो यस्तो भएर माओवादीबाट नि यता आउनुभयो भन्ने कुरालाई सिधै हाल्न खोजेको। जब चाहिँ के भयो भने 74 पछि फेरि चाहिँ अब यो संसदीय निर्वाचन हुने सन्दर्भमा एमाले र माओवादीको बिचमा कार्यगत एकता भयो नि त, चुनावी एकता भयो नि त, घोषणा पत्र नै एउटै लिएर गइयो नि त सङ्घीय निर्वाचनमा।
सङ्घीय चुनावमा
त्यसले के परिणाम देखाइदियो भने मुलुकको 2/3 कम्युनिस्टहरू हुन् साबित गरेकै हो। पछिल्लो फुटलाई त कसैले पनि राम्रो मान्दैन नि त, त्यसलाई प्रचण्डजीले पनि राम्रो मान्नुहुन्न, त्यसलाई हामीले पनि राम्रो मान्दैनौँ, त्यसलाई चाहिँ देशभक्त जनतान्त्रिक शक्तिहरूले पनि राम्रो मान्दैन, त्यसलाई
तपाईँको पार्टी अध्यक्षले चाहिँ राम्रो मान्नुहुन्छ अरे।
त्यो हुने बेलामा जब नेकपा बन्यो, नेकपा बन्दाखेरि हामी एकै ठाउँ भयौँ कि ओली पनि अध्यक्ष हुनुभयो, प्रचण्डजी पनि अध्यक्ष हुनुभयो, वरिष्ठ नेताहरू पनि हुनुभयो। हामी के भयौँ भने त्यसैमा अदालततिर पनि गए मुद्दाहरू, आखिर हामी त्यहीँको त्यहीँ भयौँ। नेकपा हुँदाखेरि त्यसैमा थियौँ र त्यही नेकपाको निरन्तरता हो भन्ने पनि अहिले दस्तावेजमा पारित गरेका छौँ। एमालेको दस्तावेजमै छ, लेखेकै छ, माथि प्रस्तावनामै लेखिएको छ नेकपाको निरन्तरता हो भनेर। विचार र विधिमा पनि नेकपा बन्दाखेरि जे विचारको जगमा टेकेका छौँ त्यसैलाई पारित गरिएको छ। अहिले सम्भवतः त्यो दस्तावेज, त्यो पारित भएको दस्तावेज र ल हेरौँला माओवादी केन्द्रले पारित गर्ने दस्तावेज उही उही प्रकारको हुन्छ। जस्तै प्रतिनिधि छनौटको प्रक्रिया देख्नुहुन्छ, सेम सेम छ ल हेर्नुहोस् स्थिति। महाधिवेशनमा प्रतिनिधित्वको कुरा त्यो बन्द सत्रमा प्रतिनिधित्व हुने कुराहरू हेर्नुहोस्।
ठिकै छ युवराजजी, के एमालेकै जस्तो दस्तावेज आउँदैछ तपाईँहरूको? उहाँले त त्यही कुरा गर्नुहुन्छ
उहाँले त्यो कुरा राख्नुभयो, उहाँको धारणा हो त्यो। कम्युनिस्ट आन्दोलनमा दुईटा कुरा हुन्छ, खास गरिकन पार्टी छोड्ने कुरा, पार्टीबाट विद्रोह गर्ने कुरा भनेको सैद्धान्तिक वैचारिक मतभेद भएपछि पहिलो कुरा के मान्यता राखिन्छ भने पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, आफ्नो नीति त्यहीँ लागू हुने स्थिति गर्नुपर्छ। यदि कुनै अवस्थामा त्यो भएन भने अन्तिम अवस्थामा चाहिँ विद्रोह गरेर के नीतिको लागि, के सिद्धान्तको लागि विद्रोह गरेको हो भन्ने कुरा पुष्टि गर्नुपर्छ भन्ने एउटा मान्यता हुन्छ। त्यो कुरा मलाई भन्दा राम्रो उहाँलाई थाहा छ, किन भन्दा मभन्दा कम्युनिस्ट आन्दोलनमा सिनियर हुनुहुन्छ उहाँ। तर उहाँले जे गर्नुभयो त्यो कुरा म सहमत पहिलो कुरा छैन, होइन। दोस्रो कुरा, माओवादी र एमाले एकै होइन, माओवादी र एमाले फरक पार्टी नै हो, फरक विचार बोकेकै हो। मात्रै हामीले नेकपा बनाउँदा के गर्न खोजेका थियौँ भने नेपाली जनताको आकाङ्क्षा, नेपाल राष्ट्रको आवश्यकतालाई मध्यनजर गरेर हामी दुई कम्युनिस्ट पार्टीहरूको बिचको हाम्रा फरक मूल्य मान्यताहरू र साझा मूल्य मान्यताहरू के छन् र हामी कसरी एकै ठाउँमा आउन सक्छौँ। एमाले मान्दै गरेको जनता जब र माओवादीले मान्दै गरेको 21औं शताब्दीको जनवाद, यो भित्र हामीले मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्डवाद लगायतका हाम्रा विभिन्न विचार श्रृङ्खलाहरू छन्, त्यसको चाहिँ कुराहरूबाट नेपालको समाजवादी क्रान्तिको, कम्युनिस्ट मोडलको समाजवादी क्रान्तिको नयाँ कार्यदिशा के विकास गर्न सकिन्छ भनेर हामीले दुवैले आफ्ना कुरा थाँती राखेर जनताको जनवाद भनेर एउटा अल्पकालीन दस्तावेज बनाएर र महाधिवेशनमा गएर बहस गरेर नयाँ समाजवादी क्रान्तिको मोडल हामी विकास गर्ने भन्ने सम्झौतामा एकता भएको थियो। तर त्यो बहसमा नपुग्दैखेरि हाम्रो पार्टी विभाजन भयो। त्यसकारणले माओवादीको र एमालेको दस्तावेज एउटै छ बिल्कुल भन्ने कुरा हुँदैन, छैन त्यो अहिले पनि।
है। तर प्रचण्डले ल्याउनु भएको दस्तावेजमा यद्यपि तपाईँहरूको हातमा मात्रै छ, हामीहरूको मात्रै आएको छैन, फर्मल्ली होइन, अनौपचारिक रूपमा मात्रै प्राप्त गरेका छौँ। त्यसमा त एकताको बाधक र यो एक पार्टी एकता तोड्ने काम चाहिँ केपी ओलीले गरेका हुन् भनेर त स्पष्ट लेखाएको छ त्यसमा। त्यसमा त अब एमाले त स्वीकार्दैन होला नि त्यो कुरो त फेरि।
होइन, एमाले स्वीकार्ने नस्वीकार्ने कुरा उहाँहरूको साइडको कुरा हो, तर नेकपामा हुँदाखेरि नै प्रचण्डले दस्तावेज ल्याउनु भएको थियो। अहिले माओवादी छुट्टै भएर ल्याएको होइन, नेकपा हुँदैखेरि केपी ओली सहितकै बैठक गर्नको लागि आह्वान गरेर पनि दस्तावेज त्यहाँ ल्याइयो। त्यो दस्तावेजमा पनि नेपालको नेकपाभित्रको प्रवृत्तिगत समस्या के हो भन्ने कुरा उल्लेख गरिएकै छ। उहाँहरू अहिले नेकपा एमालेमा हुनुहुन्छ, त्यति बेला केपीसँगै रहँदाखेरि पनि लजिक के थियो त्यहाँ भन्दा हामी यहीँभित्र बसेर सङ्घर्ष गर्ने हो, ओलीको प्रवृत्ति गलतै छ, होइन, निरङ्कुश छ, तानाशाही छ, सबै कुरा गैर कम्युनिस्ट चरित्र उहाँमा हाबी छ, व्यक्तिवादी प्रवृत्ति हाबी छ, यो सबै कुरा त्यहाँ भनिएका साथीहरू त्यहीँ नै हुनुहुन्छ, नेता कार्यकर्ताहरू। तर उहाँले एउटा कुरा के तर्क गर्नुभएको थियो भने हामी त्यो प्रवृत्तिका विरुद्ध एमालेमा सङ्घर्ष गर्ने हो, हामी एमालेलाई कहाँ केपीको चाहिँ एकल विचारबाट अथवा एकल तानाशाही प्रवृत्तिबाट चल्न कहाँ दिन्छौँ, हामी त सङ्घर्ष गर्छौँ त्यहाँ भनेर उहाँहरू जानुभएको थियो हामीसँग छुट्टिँदाखेरि। तर त्यहाँ हो त्यो आत्मसमर्पण त्यतिखेर गएको त विद्रोही सङ्घर्षै गर्नुहुन्छ साथीहरूले, एमालेलाई चाहिँ पुरै एउटा आन्तरिक जनवादसहितको पार्टी बनाउनुहुन्छ भन्ने हामीलाई लागेको थियो नि त।
आत्मसमर्पण गर्नुभयो क्या?
तर हामी जब उहाँहरू के अरे गोदावरीदेखि सौराहासम्म पुग्नुभयो, मुख बन्द भयो, मुख बन्द भयो, ओली बा भन्दा बाहेक अरू भन्ने स्थिति त्यहाँ कसैको पनि आएन। भनेपछि त उहाँहरूले सङ्घर्ष गर्नु भएन। भनेपछि एकातिर उहाँहरूले प्रवृत्तिगत हिसाबले सङ्घर्ष गर्नुपर्ने कुरा छैन हाम्रो त।
यो ओली बा भने जस्तै यता प्रचण्ड बा नभने भने पनि प्रचण्डले जे भन्यो त्यही त हुन्छ नि त।
हामी प्रचण्ड होइन होइन हुँदैन त्यस्तो, हामी सङ्घर्षै गरिराखेका छौँ अहिले पनि। उहाँलाई पनि थाहा छ, हेटौँडा महाधिवेशनमा पनि हामी भीषण सङ्घर्ष गरे, उहाँ सँगै हुनुहुन्थ्यो हेटौँडा महाधिवेशनमा, विराटनगर सम्मेलनमा सँगै हुनुहुन्थ्यो। हामीले ठुल्ठुलो कुराहरू त्यहाँ गऱ्यौँ होइन, नेतृत्व छान्ने कुरामा चाहिँ चुनाव हुनुपर्छ भनेर प्लेकार्ड बोकेर हामी हिँड्यौँ, प्रचण्डले नेतृत्व गरिराख्नु भएको थियो। हामी बहस राजनीतिक वैचारिक बहस त्यहाँ हामीले गऱ्यौँ, कतिपय ठाउँ पदहरूमा चुनाव पनि भयो, हामीले गरेकै छौँ।
जस चुनावै पनि भयो कतिपय पदहरूमा होइन।
अहिले त तपाईँको भीमरावले चुनाव भनेर भोट माग्दा त भीमरावलाई कति ह्यारास गरियो, मिडियाहरूले लाइभै गरेको छ, सबै तपाईँहरूले गरिराख्नु भएको छ, हामीले देखेका छौँ। किन भोट माग्न हिँड्या त चाहिँ भनेर कार्यकर्ताले होइन ओलीको विरुद्धमा हिँड्न पाइन्छ भनेर ह्यारास गरेका कुराहरू पनि हामीले देख्यौँ नि त। अनि त्यहाँको र माओवादीको एउटै भन्न मिल्छ, मिल्दैन पहिलो कुरा। दोस्रो दस्तावेजमा जाउँ, तपाईँले मुख्य प्रश्न दस्तावेजमा हो। दस्तावेज कम्युनिस्ट आन्दोलनका मूलभूत सारभूत अथवा आधारभूत कुराहरू त भाषा शैली त एउटै हुन्छ होइन, तर हामीले हेर्ने कुरा भनेको सार कुरा हो। सार कुरा हेर्दा दुई तिनवटा कुराहरू हेरौँ हामी। जस्तो कम्युनिस्ट पार्टीको मुख्य उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको लागि कम्युनिस्ट पार्टीले मूलत सङ्घर्ष के को लागि गर्ने भने उत्पीडितहरूको लागि गर्ने हो नि त। उत्पीडितहरूको लागि के को लागि भन्दा उनीहरूलाई उत्पीडनबाट मुक्त गराएर माथि ल्याउनको लागि गर्ने हो होइन। नेपालमा के केमा उत्पीडन छ त? नेपालमा जातीय हिसाबले उत्पीडन छ, वर्गीय हिसाबले, क्षेत्रीय हिसाबले, लैङ्गिक हिसाबले, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले उत्पीडन छ। त्यो उत्पीडनको सवालमा माओवादी र एमालेको एउटै छ बुझाइ, एउटै छ धारणा, तपाईँहरूले त्यही बुझ्नु भएको छ। हामीले त्यही हो, हामीले जसरी उत्पीडित वर्गहरूको पक्षमा जसरी लडेका छौँ अरूले त्यसै गरी लडेका छ, लडेका छैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, कम्युनिस्ट मोडलको समाजवादको सवालमा कुन वर्गलाई चाहिँ बढी प्राथमिकता दिने, जस्तो हामीले राष्ट्रिय पुँजीपति वर्गको कुरा गर्छौँ, हामी दलाल पुँजीको विरोध गर्छौँ, जुन पुँजीको कारणले राष्ट्रिय पुँजीको विकास हुँदैन, राष्ट्रिय जनताहरूले लाभ प्राप्त गर्दैनन्, देशलाई फाइदा हुँदैन, त्यो पुँजीको माओवादी विरोधी हो। राष्ट्रिय पुँजीपतिदेखि सर्वहारा श्रमिक वर्गलाई माथि ल्याउनुपर्छ भन्ने पक्षको विचार राख्ने पार्टी हो। त्यही हो त एमाले र काङ्ग्रेस माओवादी जस्तै हो त, त्यही विचार राख्छ त।
डकुमेन्टमा त तपाईँको र
अर्को अन्तर्राष्ट्रिय कुरा, अन्तर्राष्ट्रिय सम्बन्धको कुरालाई लिएर जाँदाखेरि एमाले र हाम्रो एउटै हो त। केपी ओलीले नेतृत्व गरेको एमाले अथवा केपी ओलीको नेतृत्व गरेको प्रवृत्ति र प्रचण्डले नेतृत्व गरेको प्रवृत्ति एउटै हो त। हामी सरकार, उदाहरणको लागि हामी सरकारमा हुँदा पनि राष्ट्रियताको सवालमा बोल्ने भाषा, सरकार बाहिर हुँदा बोल्ने भाषा हाम्रो एउटै छ। चाहे हामी सीमाका कुरा गरौँ, चाहे अहिले चर्चामा रहेको एमसिसीको कुरा गरौँ, हामी त एउटै छौँ नि। त्यही हो त एमालेको भाषा त्यही हो। हिजो सरकारमा हुँदाखेरि सभामुखलाई दबाब दिने, पार्टीलाई दबाब दिएर एमसिसी कुनै हालतमा पास गर्नुपर्छ किन भन्दा उहाँको के प्राथमिकता थियो त्यो त धेरै नजाउँ। त्यही हो त आज माओवादी त्यही अवस्थामा छ त, त्यही छ त।
म आउँछु एकैछिनमा एमसिसीको।
हामी त तपाईँको एउटा चाहिँ सेनापतिको काण्डमा विदेशीहरूको हस्तक्षेप भयो भनेर राजीनामा दिएर आउने र बारम्बार चाहिँ सरकारमा रहेको बेलामा अलिकति आवाज उठ्यो भने राजीनामा दिएर आउने माओवादीका अध्यक्ष प्रचण्ड र जति जनताले ठुलो आन्दोलन गरे पनि, विद्रोह गरे पनि कुर्सी छोड्नुपर्छ भने बरु भाँचिदिन्छु भन्ने ओली एउटै हो त? यो त बिल्कुलै एउटै होइन नि।
थापाजी केही चाहिँ यसमा तपाईँ थप्नु पर्यो? तपाईँ जस्तो क्रान्तिकारी मान्छे अब त्यो केपी ओलीसँग कसरी आत्मसमर्पण गर्नुभयो भन्ने उहाँको प्रश्न।
छ। यो व्यक्ति विशेषको कुरा होइन, जो केपी ओलीसँग कमरेड प्रचण्ड आफैले पार्टी एकता गर्नुभएको, त्यस्तो कुरालाई को अलग भयो को बाहिर भयो होइन। म के भन्दैछु, राजनीतिमा आग्रह पूर्वाग्रह हुँदैन, भोलि फेरि पनि पार्टी एकता हुन सक्छ भनेर मैले कति हार्दिकताको साथ भनेको छु।
तर तपाईँको अध्यक्ष हुनुहुन्न नि त, तपाईँले भनेर त एकता हुँदैन फेरि।
म प्रष्ट रूपमा तपाईँलाई होइन होइन त्यो चिज, किनभने एकताको धोका जहिले पनि खुला हुन्छ।
तपाईँहरूले एमालेमा आत्मसमर्पण गरेको कुरा उहाँले राख्नुभयो, त्यसमा तपाईँ के छ?
यो कुरामा त्यो होइन, त्यो होइन। मैले के भन्न चाहन्छु भने हामी वैचारिक रूपमै हेरौँ, हामीले बनाउने दस्तावेजहरूले के मार्गनिर्देशन गर्छन्, मुख्य कुरा त्यो हो। मुलुकलाई, जनतालाई, विश्वलाई के दिशा दिन चाहन्छ। हामी वैज्ञानिक समाजवादका पक्षपाती हौँ। हामीले मार्क्सवाद, लेनिनवादलाई मान्दछौँ।
त्यो भनेको गतिमा हुन्छ। तपाईँले हेर्नुहुन्छ भने जस्तै अहिले विश्वको मुख्य अन्तर्विरोध के हो भन्ने कुरामा ल प्रचण्डजीको फरक के हो त, ल यता एमाले पास गरेको दस्तावेजको फरक के हो त, त्यो हामीले भन्न सक्नुपर्छ। विश्वको मुख्य अन्तर्विरोध भनेको अहिले पनि साम्राज्यवाद र उत्पीडित राष्ट्रको जनताको बीचको अन्तर्विरोध हो भन्ने कुरा सौराको महाधिवेशन होस् गोदावरीको महाधिवेशनले पारित गरेको छ। त्यो कुरा प्रष्ट छ र ल त्योभन्दा बाहिर के भन्नुहुन्छ उहाँले, ल भन्नुहोस्। अर्को कुरा नेपाली समाजको अन्तर्विरोधमा हेर्नुहुन्छ भने नेपालभित्र दलाल पुँजीवाद नै नेपाली जनताको प्रमुख दुश्मन शक्ति हो, त्यसैले नेपाललाई कमजोर बनाउँछ। त्यसकै विरुद्धको लडाइँ नै हामी नेपाली क्रान्तिको कार्यभार हो भन्ने कुरा प्रष्ट छ सौराको दस्तावेज।
युवराजजीको भनाइ चाहिँ के भने त्यसमा चाहिँ तपाईँको नेतृत्वले घोडा टेक्छ, लेख्न त लेख्यो तर आत्मसमर्पण चाहिँ नेतृत्वले गर्छ भन्ने उहाँ होइन, लागू गर्ने त नेतृत्वले हो नि त,
ल त्योभन्दा फरक होइन होइन होइन, त्यसरी होइन नि, त्यसरी नजाउँ न, त्यसरी नजाउँ। जस्तै किनभने नै मैले राजनीतिक रूपमै भन्दैछु, राजनीतिकले नै सबै कुराको निर्धारण गर्ने हो।
तर अलिक व्यवहारिक पनि गर्नु पर्यो नि त।
होइन, हिजोको कुराले म प्रष्ट रूपमा भन्न चाहन्छु, कमरेड प्रचण्डले जुन विचारहरूको ओपन पनि गर्नुभएको छ त्यो दस्तावेज हामीसँग मसँगै छ अहिले पनि, त्यो दस्तावेज पनि छ, यता एमालेको दस्तावेज नै छ। करिब करिब मैले ट्याली गरेर नोटै गरेर नि लिएर आएको छु। हेर्नुहुन्छ भने कुन कुन बुँदामा भन्नुहुन्छ भने हामी आफैले होइन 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 त्यो होइन।
तपाईँहरूले एमालेमा आत्मसमर्पण गरेको हो कि होइन? उहाँको आरोप त्यो छ क्या,
जस्तै किनभने त्यस्तो भन्ने हो भने तपाईँले एकता गर्ने बेलैमा पनि हामीले प्रचण्डलाई पनि आत्मसमर्पण गरेको भन्दैनौँ नि, दुईटा पार्टीको बिचको एकता हो नि त।
केही बोल्दै बोल्नु भन अरे नि त,
केपीले एक नम्बर अध्यक्ष हौँ भने पनि हामी त्यस्तो आग्रह पूर्वाग्रहै राख्दैनौँ नि त राजनीतिक विषयवस्तुमा। अनि आएर चाहिँ सहमतिमै जाउँ भनेकै हो नि त एकतामा जाँदाखेरि पनि, चैतमा चाहिँ महाधिवेशन गरौँ पनि भनेकै हो नि त। यी सबै सबै कुराहरूमा पनि के भयो भने आन्तरिक इगोले गर्दा नै केही बहुमत अल्पमत बनाउन खोजिने गतिविधिले के भयो भने पार्टी कहाँसम्म पुग्यो भने इगो बढ्यो, पदीय इगो बढ्यो, सत्ता स्वार्थका इगोहरू पनि बढे। यसमा कतै थिएन भन्ने कुरा होइन, त्यो सबैतिर देखा परेको छ। त्यसले गर्दाखेरि यो दुर्भाग्यसम्म पुगियो। यसलाई त राम्रो ठन्डा दिमागले समीक्षा गरेर ल बहसै गरौँ। कहिलेकाहीँ के हुन्छ भने प्रचण्डजी र ओलीजी बाहिर बसेर अरू तब्काले पनि त बहस गर्न सकिन्छ नि त। ल दस्तावेजमै बहस गरौँ मजाले, ल सबै कुरा मिल्छ भने जस्तै ग्लोबल वार्मिङकै कुरा मिल्छ, विश्वमा वित्तीय पुँजीकै कुरा मिल्छ, त्यसैले चाहिँ हाम्रो नेपाललाई खाने भयो भनेर दलाल नोकरशाही यन्त्र पनि नेपाली जनताको बाधक हो भन्ने कुरा मिल्छ, सामन्तवादको अवशेष अहिले पनि छ मुलुकमा, त्यसको अन्त्य गर्नेतिर जानुपर्छ हामी भन्ने मिल्छ, भूमिमा क्रान्तिकारीकरण हुनुपर्छ भन्नेमा मिल्छ। भनेपछि कहाँ हो त हाम्रो फरक, ल भन्नुहोस् त। यो त क्रान्तिकारी स्पिड हो त, त्यो अहिले पनि छ दस्तावेजमा, ल हेर्नुहोस् स्थिति।
तर लागू गर्ने तपाईँको नेतृत्वले त्यो सम्भव छैन भने के
त्यसले गर्दाखेरि बरु आन्तरिक रूपमा सङ्गठन सुदृढ गर्ने कुरामा जानुपर्छ। जस्तै के हो भने मैले देखिराखेको कमी कमजोरी छन्, केही वैचारिक कुरा मिलेको छैन, मिलाउन सकिन्छ, बहस गर्न सकिन्छ। सङ्गठनात्मक रूपमा केही कमी कमजोरी छन् दलहरूमा, त्यो काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ, धेरै दलहरूमा छ। त्यसलाई सुधार गरौँ। जस्तै एमालेमा के भयो भन्नु होला भने अहिले दुई कार्यकाल र उमेरको हद तोको। जस्तै योभन्दा अगाडि नवौँ महाधिवेशनमा एमाले पनि संवैधानिक ढङ्गले सङ्घीय संरचना आएको थिएन नि त। मैले यही कुरा पनि भन्न चाहन्छु प्रमाणित। जस्तै आदिवासी जनजाति, मुस्लिम, महिला, महिलाको 33%, पिछडिएको क्षेत्र भनेर त्यो लागू त गर्यो नि त, अहिले महाधिवेशनमा त लागू भएको छ। झन्डै झन्डै मैले के भनेको छु भने दुइटैको दस्तावेज ट्याली गरेर केही बुँदा पनि लिएछु मैले, हेर्दाखेरि फरक केही छैन, इगोमा लडेका छन्। फेरि पनि हेरौँ न त, बहस गरौँ अरू पुस्ताले छलफल गरेर।
त्यो इगो चाहिँ प्रचण्डमा देखियो कि केपी ओलीमा देखियो भने क्या मैले?
मलाई त्यो लागिरहेको छ अहिले, हेर्नु दुवैमा देखियो। त्यति मात्र होइन, प्रचण्डजीमा मात्र नभइकन त्यो अरूमा पनि देखियो।
केपी ओलीले निषेधको राजनीति गरिरहनु भएको छ नि त।
जस्तै त्यो भन्नुहुन्छ भने माधव नेपालजीमा पनि देखियो। जस्तै पछिल्लो चरणमा बहुमत अल्पमत बनाउनेतिर गइयो नि सचिवालयमा, झन्डै झन्डै सहमतिमै जाने हो भन्ने थियो नि त महाधिवेशनसम्मै, अर्को महाधिवेशनसम्म भन्ने, त्योतिर पनि गइएन। किनभने सहमतिमै जानुपर्ने थियो, बहुमत अल्पमत भन्ने थिएन दस्तावेजमा हामीले बनाएकोमा। त्यो बिचमा बिग्रेकै हो, बिचमा चाहिँ कमजोरी भएकै हो, त्यो जिम्मा शीर्ष नेतृत्वले त लिनुपर्छ नि त।
मेरो कमजोरी छैन भन्न मिल्दैन कतैबाट पनि, मेरो भनाइ त्यो छ।
तर त्यो तपाईँको विधान महाधिवेशनमा, तपाईँहरूको पार्टीको महाधिवेशनमा त्यो समीक्षै गर्नु भएन त तपाईँहरूले।
किन छैन समीक्षा? तपाईँलाई अहिले देखाइदिनुपर्छ दस्तावेजको धारामा।
संसद विघटन गल्ती थियो, संसद विघटन गल्ती थियो,
विघटन हुनुभन्दा अगाडिका क्रियाकलापहरू के के कारणले भए, अझै विघटन भइसकेपछि पनि जो फ्रेस म्यान्डेटमा जाउँ भन्ने कुराहरू आउनुलाई कतिको राम्रो मानिन्छ मानिँदैन। संसदमा हुने चल खेल किनबेच खरिद बिक्रीलाई राम्रो मानिन्छ कि मानिँदैन। विघटन त तपाईँले मान्नुहोस् कि हामीले त समग्रमा नेपालमा 4 चोटि विघटन भएको तपाईँले देख्नु भएको छ नि त।
ठिक छ, म त्यतातिर अहिले जान्न।
ल जस्तै त्यसैमा गिर्जाले गर्दा ठिक, मनमोहनले गर्दा बेठिक,
यो त अहिले होइन, अहिलेको संविधानै फरक, अहिलेको संविधानै फरक छ नि त, त्यतिखेर र अहिलेको संविधान
अनि चाहिँ अहिलेको हाम्रो चाहिँ देउपाले गर्दा ठिक, अनि आएर चाहिँ ओलीले गर्दा बेठिक, यी त विभिन्न श्रृङ्खलामा छन्। त्यसको परिणाम भोलि के आउँछ भन्ने कुरातिर हो। निर्वाचनमा त जानै पर्छ सबै, भोलि फ्रेस म्यान्डेटमा जानै पर्छ।
युवराजजी
यसमा उहाँले राखेका कुराहरू अहिले चाहिँ उहाँले अलिक कुराहरू बिगारेर राख्नुभयो। योभन्दा अगाडि सुरुमा चाहिँ उहाँको राम्रै थियो होइन। पार्टी एकताको कुरा र नेपालमा कम्युनिस्ट आन्दोलनको एकताको ढोका सँगै खुल्ला सधैँ खुल्ला छ भन्ने कुरा एकदमै सकारात्मक कुरा राख्नु भएको छ उहाँले, त्यसमा मेरो समर्थनै छ। तर जहाँसम्म एमाले भित्रको प्रवृत्तिगत सङ्घर्षको कुरा छ त्यसमा सहमत म छैन, उहाँहरूले गर्नुभएको छैन। एमालेमा जो साथीहरू जानुभयो नेकपाबाट दुईवटा कारणले जानुभएको छ। एउटा एमाले र सूर्य चिन्ह भनेर जानुभएको छ, घोषित रूपमै नेतादेखि कार्यकर्तासम्मै। त्यो सूर्य चिन्हको लागि हामी ब्रान्डै त्यही हो होइन, त्यहाँ प्राविधिक कुरा हो त्यो।
ब्रान्ड
सूर्य चिन्ह र एमाले कहाँ छोड्न सकिन्छ भन्नुभयो, एमाले भने नाम, सूर्य चिन्ह भने चुनाव चिन्ह, दुईवटा कुरा छोड्न सकिँदैन भनेर जानुभयो। अनि अर्को के छ भन्दा अब यो देशको चाहिँ पुरै सत्ता चाहिँ सधैँभरि केपी ओलीसँगै हुन्छ, केपी ओली बाहेक अरू यो देशमा चाहिँ नेतृत्व गर्न सक्ने मान्छे नै छैन भन्ने खालको भ्रममा परेर जानुभयो। एउटा शक्तिका कारणले जानुभयो, एउटा ब्रान्डको कारणले जानुभयो। योभन्दा बाहेक एमालेमा गएको कुरा जति गरे पनि पुष्टि हुनेवाला छैन, नम्बर एक छैन।
वैचारिक कुरो छैन त्यसमा।
वैचारिक कुरा त नेकपामै बन्नुपर्छ भन्ने हुन्थ्यो नि त होइन। त्यसपछि दोस्रो कुरा पार्टी विभाजन सबैका दोष छन्, मेरा पनि होलान्, नेतृत्वलाई उत्तेजित गर्ने अथवा चाहिँ अरू कुराहरू होला, तर मूलत कम्युनिस्ट पार्टीमा सहमतिमा चल्ने नेकपा भनिसकेपछि केपी ओलीले सहमति मान्नुभयो त, सहमतिको ब्रेक कहाँबाट भएको कुरा चाहिँ बोल्नु पर्दैन उहाँले होइन। 2-2 2.5 वर्ष 2.5 वर्ष चाहिँ प्रधानमन्त्री हुने, आलो पालो बैठकको अध्यक्ष गर्ने भन्ने मूल सहमति यहीँ छ नि, आलो पालो बैठकको अध्यक्षता गर्ने भन्ने कुरा मान्नुभयो त। केपी ओलीले अन्तिममा स्थायी कमिटी र सचिवालयका नेताहरूले दबाब नदिँदासम्म होइन केपी ओलीले त अध्यक्षता दिनु भएन। दिए पनि उहाँले के भन्नु, दोस्रो अध्यक्ष भनिदिनु भयो। दोस्रो अध्यक्ष कहीँ लेखेको थियो त भन्दा त्यति धेरै तपाईँको महत्त्वाकाङ्क्षी तानाशाही प्रवृत्ति त उहाँले देखाएकै हो नि। र अर्को कुरा के थियो भन्दा पार्टीभित्र जब नेकपाभित्र वैचारिक सङ्घर्ष भयो, कम्युनिस्ट पार्टीमा पहिलो कुरा सहमतिमै मान्नु पर्थ्यो, ल सहमति उहाँले कार्यान्वयन गर्नु पर्थ्यो। अब सहमति नभइसकेपछि त पार्टी बचाउन त अल्पमत र बहुमतमै जानुपर्छ भन्ने कुरा त मान्नुपर्छ नि त, त्यो त परिस्थितिले सिर्जना गरेको कुरा हो नि। त्यसकारणले यी कुराहरू उहाँले जे व्याख्या गर्नुभयो यो सही कुरा होइन। नेकपा विभाजनमा ओली प्रवृत्ति नै प्रमुख कारण हो। एमालेमा जाने साथीहरू चाहिँ ब्रान्ड र पावरको पछि लागेकै हो। अहिले जति कुरा गरे पनि त्योभन्दा बढी पुष्टि हुँदैन।
त्यस्तो हो थापाजी, तपाईँलाई पनि अहिले पनि पदको लोभ छ
बिटर लाग्ला यो उहाँलाई बिटर लाग्ला यो कुरा लाग्छ होइन। उहाँलाई व्यक्तिगत हिसाबले मैले भन्ने कुरा होइन, समग्र प्रवृत्तिगत कुराको हिसाबले गरेँ।
होइन? मैले प्रवृत्तिकै कुरा यो रामबहादुर थापादेखि लिलबहादुर थापासम्म लागु हुन्छ।
र त्यहाँभित्र गइसकेपछि वैचारिक सङ्घर्ष उहाँहरूले त्यही विधानका बारेमा केही कुराहरू बोल्ने बहस गर्ने भन्ने कुरा त स्वाभाविक कुरा हो नि। तर त्यो प्रवृत्तिका बारेमा प्रतिनिधि सभा विघटन अहिले पनि उहाँले गलत भन्नुहुन्न। उहाँले के उदाहरण दिनुभयो, देउवाले गरे ठिक, मनमोहनले गरे ठिक, गिरिजाले गरे ठिक, केपीले गर्दा बेठिक। केपीले कुन धाराबाट गर्नुभयो त्यो कुरा बोल्नु पर्दैन। संविधानमा व्यवस्था नभए किन भन्दा त्यो विगतमा गरिएका प्रतिनिधि सभा विघटनहरू गलत भएर यस्तो नजिर नेपालमा नबसोस् भनेर सचेत ढङ्गले यिनै राजनीतिक दलहरूले संविधानमा के लेखे भन्दा प्रतिनिधि सभा विघटन गर्न नपाइने प्रावधान राखे हो नि त। किन भन्दा देशमा राजनीतिक स्थायित्वको लागि राखे हो होइन।
ठिक छ। अब युवराजजीलाई म अलि अन्तिम अन्तिम त्यो अहिले लिलबहादुर थापा, रामबहादुर थापा बादलले मात्रै छाडेको होइन कि प्रचण्डको तपाईँले हिजो हेडक्वार्टर हेर्नुभयो भनेदेखि कति मान्छेहरू, कस्ता कस्ता मान्छेहरू थिए, आज ती सबै चाहिँ बिस्तारै बिस्तारै पाखा लागे।
त्यसकारण एउटै कुरा हुन्छ, त्यसरी बदल्न मिल्छ त, मिल्दैन नि त। दुईवटा कुरा छ यसमा, तपाईँलाई म दुईवटा कुरा भन्छु।
गर्दाखेरि प्रचण्डसँग पनि मान्छे रहँदैन भन्ने कुरा त हो नि त। फेरि
प्रचण्डसँग रहँदैन होइन, गएका मान्छेहरू फर्किँदै आइराखे पनि छ नि त। जुन मैले भने सैद्धान्तिक वैचारिक मतभेद भनेर साथीहरू जानुभयो, नेताहरू जानुभयो र उहाँहरूले छुट्टै पार्टी चलाएर देखाउन कोसिस गर्नुभयो, त्यो ठिक छ। तर पार्टी नै विलिन हुने कुरा त ठिक भएन नि त। अरू घुम्दै जाने बाबुराम कमरेड कहाँ कहाँ पुग्नुभयो त्यो देखियो, त्यो ठिक भयो त।
उहाँले के को लागि गर्नुभएको छ त? प्रचण्ड बेठिक भनेर बाबुरन ठिक भनेर त बाबुरनले म ठिक थिएँ र मैले यसरी कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गरेँ भन्ने कुरा पुष्टि गर्नु पर्दैन थियो, पर्थ्यो नि त। वैद्य कमरेडले कम्तीमा एउटा सैद्धान्तिक लडाइँ लडेर आफ्नो अस्तित्व जोगाउने कोसिस गर्नुभएको छ, तर त्यहाँबाट साथीहरू त फर्केर माओवादीमा फेरि सङ्गठित हुनुभएको छ नि। त्योभन्दा बाहेक अरू साथीहरू विभिन्न पार्टीमा गएको कुरालाई होइन हामीले प्रचण्ड बेठिक थिए र गयो भनेर कसरी पुष्टि हुन्छ त त्यो?
थापाजी, यो केपी ओलीको निषेधको राजनीति पनि तपाईँहरूले किन स्वीकारिरहेको त?
हजुर,
अहिले निषेधको राजनीति कस्तो देखिन्छ? सर्वदलीय बैठक बोलाउँदा तपाईँ नजाने, संसद चाहिँ अवरोधलाई चाहिँ कानुनविदहरूले भनिरहेछन् कि यो जुन अवरोध गरिरहनु भएको छ र त्यही मुद्दा सर्वोच्चमा छ, त्यसलाई लिएर संसद अवरोध गर्न पाइँदैन, बहस गर्न पाइँदैन भन्ने संविधान छ, संसदको नियमावली छ, त्यसलाई पनि मिचेर लगातार रूपमा संसद अवरोध गर्ने र फेरि पनि संसदलाई चाहिँ असफल पार्ने काममा लाग्ने तपाईँको नेतृत्व।
म एउटा कुरा मात्र स्मरण बनाउन चाहन्छु। जहिले पनि दलहरूभित्र अस्वस्थ प्रकारका गतिविधिहरू बढ्दाखेरि यो संसदमा पनि, सरकारमा पनि, स्थानीय निकायमा पनि, जुनसुकै क्षेत्रमा पनि, जनतामा पनि असर पर्ने गरेको छ। मुलुकको इतिहासमा हेर्नुहुन्छ भने राजनीतिक इतिहासमा जस्तै हेर्नुहुन्छ, अब 6 सालमा कम्युनिस्ट बनेपछि पनि त्यसका विखण्डनहरू आए। 8 सालमा काङ्ग्रेसले जुन राणासँग मिलेर 7 सालपछिको सरकार बनाउँदा पनि कति ठुल्ठुला राष्ट्रघाती विभिन्न चरणहरू पार गर्नु पर्यो। कम्युनिस्ट पार्टी प्रतिबन्धितै हुनु पर्यो, निषेधै हो नि त्यो, निषेधै हो।
मैले अहिलेको कुरा गरौँ न, अहिले
अहिलेको म भन्दैछु भने त्यसै सन्दर्भमा आउँदाखेरि पनि जस्तै अहिले भर्खरै युवराज कमरेडले भन्नुभयो, जस्तै केपी ओलीको विरुद्धमा त्यहाँ बोल्ने प्रवृत्ति छैन भन्ने, कोही त्यहाँका दास होइनन्, कोही केपीका दास होइनन्, कोही प्रचण्डका दास होइनन्, कोही मोहन विक्रम वैद्यका दास होइनन्। कम्युनिस्ट कार्यकर्ताहरू भनेका रचनात्मक र एउटा अग्रदस्ता सिपाही हुन्, त्यो सबैले बुझ्छन्, आफ्नो कुरा राख्छन्।
केपी ओलीको पार्टीमा चाहिँ त्यही भन्छ नि त।
म तपाईँलाई यही भन्दैछु, च्याप्टरमा जाँदैछु, म माओवादी केन्द्रमा छँदा पनि म इमान्दारी साथै रहेको छु। कुनै गद्दारी बेइमान गरेको भए सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ। म तपाईँले भन्नुहुन्छ भने म पदको लागि भन्नुभयो, यो गर्नुभयो भन्नुहुन्छ भने त्यो पनि होइन। इमान्दार साथ म राज्य इन्चार्ज भएँ, कार्यक्रममा लाएँ, सबै ठाउँ जाँदा इमान्दारी। जब दुइटैले टुप्पी गाँठा पारेपछि एक ठाउँ आइएको हामी, यिनले विचार विमर्श सबै कुरा गरे होलान् भने हामीले हेर्नुहोस्, अब प्रचण्डजी र अब ओलीजीले टुप्पी गाँठो पारेपछि हामी ल ठिक छ भनेर कम्युनिस्ट आन्दोलन एक हुनु ठिक हो भनेर सलामै गरेर आएको, इमान्दारी साथ आएको। अहिले पनि तपाईँले एमाले लाएका जति जम्मै बदमास हुन् भन्नुभयो भने तपाईँ द्वन्द्ववादी नै होइन, तपाईँ सही नै होइन।
तपाईँ एउटा बोलिदिनु न, संसद अवरोधको बोलिदिनु न, तपाईँको प्रश्न त त्यो हो नि त।
माओवादी लाएका जति होइन, म बोल्छु, माओवादी लाएका जति पनि सबै बदमास हुन् भन्यौँ भने हामी द्वन्द्ववादी नै होइन। त्यहाँभित्र पनि सच्चा क्रान्तिकारीहरू छन्, एमाले भित्र नि सच्चा क्रान्तिकारीहरू छन्। भोलि उनीहरूको बहसले भोलि चाहिँ एउटा ठिक ठाउँमा पनि लिन सक्छ भन्ने आशावादीमा हामी छौँ, त्यो दिशा हो। अब संसदको अर्को मैले एउटा च्याप्टर के भन्छु भने, जस्तै अहिले भर्खरै जुन माओवादी केन्द्रको महाधिवेशन हुँदैछ, यसले एउटा निकास दियोस् भन्ने त हामीले चाहेका छौँ नि, शुभकामनै हो नि यो त, हामी सबै पार्टीले चाह्यो नि त, यो त पोजिटिभली नै आउँदैछ नि त, यो त हामी त राम्रै ढङ्गले जाँदैछौँ नि त, यसलाई बिगार्ने ढङ्गले हामी त्यसैमा एउटा भने मैले भनेर जस्तै लैजान्न म जाँदैछु संसदतिर।
तपाईँले अलिकति म अन्तिममा छु क्या, बहसलाई अन्त लानुभयो क्या, अनि टाइम छैन क्या मसँग।
जस्तै अहिले प्रचण्ड जस्तै केपी ओलीको विरुद्धमा उठ्ने उम्मेद्वार त देखा पर्यो नि त पार्टीमा, ल प्रचण्डको विरुद्धमा उठ्ने उम्मेद्वार देखाएर छोड्नुहोस् एउटा, ल दर्ज गराउनुहोस् अध्यक्षमा, त्यो पनि एउटा लोकतान्त्रिक पद्धति हो, त्यो नभनौँ उहाँ नै हुनुपर्छ भन्ने नि मलाई त लाग्छ। फेरि प्रचण्डजी नै, फेरि म फेरि द्वन्द्ववादी मान्छे हो, फेरि नभए उहाँले नसमेट्ने हो भने त्यहाँ पनि लतालिङ्ग छ, विभिन्न गुट उपगुट त्यहाँ पनि छ, त्यो जहाँ पनि हुन्छ पार्टीभित्र, त्यो गलत तरिका केन्द्रित त्यही होस् भन्ने फेरि मेरो कामना हो।
मलाई एकदम अन्त्य
म अब चाहिँ संसद जुन ढङ्गले अवरुद्ध छ, यो निकास खोल्न सरकारले एजेन्डासहित छलफल गर्नुपर्छ। तपाईँ के गर्छन् भने दलहरूसित त छुट्टा छुट्टै बहस गरेर नि त बस्नु पर्यो नि त सरकारले, त्यो सरकारकै हो के रोल हेर्नुहोस्, त्यसमा दलहरू छुट्टै बस्नु पर्यो। जस्तै होलसेलमा बोलाएर कोहीलाई दलमा मान्यता दिए छैन, जस्तै हेर्नुहोस्,
एकछिन एकछिन, तपाईँ विषयमा आउनु भएन कि मैले अलिकति सहजीकरण गरिदिन्छु उहाँलाई। सभामुखलाई कुनै पनि दललाई कारवाही, संसदलाई कारवाही नगर्ने कि गर्ने भन्ने केही समय हुन्छ, उहाँलाई सोच्ने परिस्थिति हेरेर हो।
15 दिनको छ,
15 दिनको समय छ, 15 दिनको समय छ, त्यो 15 दिन एकै दिन गर्नु पर्थ्यो उहाँहरूको कुरा।
15 दिन हुन्छ, त्यो पनि बुझेकै छौँ।
सभामुखले देशको परिस्थिति र पार्टीभित्रको परिस्थिति हेरेर उहाँले परिस्थिति हेर्नु पऱ्यो नि त, सभामुखले त हेर्नुभयो, त्यही कुरामा उहाँहरूको असहमति हो।
13 दिनमा गर्नुभयो,
13-14 दिनको दिन बल्ल
उहाँ
त्यो हो,
भयो।
13 दिनको दिनुभयो, उहाँहरूको नियतको कुरा हो, कानुनमा त फेरि मिल्छ त्यो कुरा।
त्यो परिस्थिति हो, त्यो पाउँछ। त्यस कारण त्यो परिस्थितिबाट देश धेरै अगाडि गइसक्यो।
अब उहाँहरूलाई संसद निल्नु न ओकल्नु अवरोध यो। तर मूलत उहाँले स्वीकार्ने नस्वीकार्ने के हो भन्दाखेरि केपी ओलीले विघटन गरेको प्रतिनिधि सभा सही थियो भन्ने कुरा पुष्टि गर्नको लागि उहाँहरूको आन्दोलन हो। त्यो पुष्टि गर्नको लागि भएको कारणले अरू जे गरे पनि उहाँहरू समस्याको समाधान पुग्नुहुन्न। तर त्यो कुरा उहाँले यहाँ बोल्नुहुन्न, यही हो, यो कुरा उहाँ
हामी बोल्छौँ,
होइन, संसद
बोल्नुहुन्न। हामी
म त प्रष्टै बोल्छु।
अवरोध गल्ती छ, संसद विघटन गल्ती छ भनेर
प्रचण्डका कमजोरी यहाँ बोल्न सक्छौँ, उहाँले बोल्न
होइन
बोल्नु भएन नि त।
सक्नुहुन्न। तपाईँ त्यहाँ बोल्न मिल्दैन कि अहिले, यति कुरा बुझिदिनुहोस् तपाईँले।
होइन होइन, हामी प्रष्ट बोल्छौँ, प्रष्ट बोल्छौँ। किन बोल्छौँ भने जुन
गलत हो त, संसद अवरोध गलत हो नि त।
त्यसले बोल्नु पऱ्यो नि त।
ढङ्गले होइन संसद,
प्रतिनिधि सभा विघटन गलत र संसद अवरोध गलत भन्नुहोस् त ल, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न?
तपाईँले देखेको कुरा के भन्नुहोस् भने नेपालमा संसद योभन्दा अगाडि अवरुद्ध हुँदा काङ्ग्रेसले अवरुद्ध गरेका, एमाले अवरुद्ध गरेका, माओवादीले झन् अब त्यहाँको चाहिँ ऊ
तपाईँको मनभित्र त त्यही छ नि त लीलबहादुर कमरेड,
ठिक छ, ठिक छ।
नै तपाईँ नै हुनुहुन्थ्यो होला साथीहरूले त्यो चाहिँ अवरुद्ध पनि अझ अर्कै ढङ्गले अवरुद्ध गरेका बजेटमा त्यो जम्मैका गतिविधिहरू जम्मैले देखाएका छन्।
इस्यु छ नि त, इस्यु छ नि त, इस्यु छ नि त। इस्युमा गरे, इस्युमा तपाईँहरू त बिना इस्यु गर्नुभएको छ हो
अहिले देख्दा के गरियो भने संसदको विरोधी जस्तो एमालेको देखिने, संसदवादी भए जस्तो निकै चाहिँ हामी संवैधानिक भए जस्तो फेरि माओवादी शक्ति देखिने यो स्थिति छ।
होइन? त्यसमा तपाईँले एउटा कुरा भन्नु पऱ्यो कमरेड, एउटा कुरा भन्नु पऱ्यो। तपाईँको दस्तावेजमा, तपाईँको सौराको दस्तावेजमा प्रतिनिधि सभा विघटन चाहिँ गलत थियो भनेर किन लेखिएन? तपाईँ त्यसको विरुद्धमा किन बोल्नु भएन? त्यसको जवाब दिनु न।
होइन, त्योभन्दा अगाडि होइन प्रतिनिधि सभा विघटन गर्नुमा बाध्यात्मक स्थिति सिर्जना भयो।
अरू कुरा होइन, प्रतिनिधि ल ठिक छ, अरू सबै सङ्घर्ष भयो भने प्रतिनिधि सभा विघटन र होइन होइन,
म कार्यक्रम
मैले त्यो भन्न चाहेँ, जब
त्यो भन्नु पर्थ्यो तपाईँहरूले त।
मेरो समय सकियो।
आफ्नै दलको नेतालाई सडकबाट कारवाही गरिने र पार्टी सदस्यबाट निलम्बन गर्ने, संसदीय दलबाट हटाउने, राष्ट्रपति सहितका अरू भागबण्डाहरू हुने भएपछि यो स्थिति भएको हो।
त्यो त बहुमत भएपछि गरिहाल्छ नि होइन। ठिक छ, माओवादीको यो महाधिवेशन, जारी महाधिवेशन सफलताको शुभकामना भन्नुहुन्छ भन्नुहुन्न तपाईँ?
उहाँ त
त्यो त स्वत भनिन्छ नि, हामीले किन भन्दैन, हामी पूर्वाग्रही छौँ त्यसमा।
त्यो त भनिहाल्नुहुन्छ।
त्यहाँभित्र राम्रो बनोस्, त्यहाँभित्र पनि लोकतान्त्रिक बनोस्, पार्टीभित्र पनि, पार्टीभित्रै पनि सङ्गठनात्मक सुदृढीकरण बनोस्, हामी त त्यो भन्न चाहन्छौँ नि।
यही चुनावमा माओवादी र एमालेको सहकार्य हुन सक्छ?
यसमा चाहिँ
होइन, सम्भावनालाई हामीले नकार्दैनौँ।
हुन सक्छ?
के छ भन्दा, यसमा चाहिँ मैले उहाँको अन्तर्मनको कुरा चाहिँ मैले बुझिरहेको कुरा के हो भने माओवादी पार्टीले राम्रो दस्तावेज ल्याओस्, अझै क्रान्तिकारी होस्, नेपालको समाजवादी क्रान्तिको स्पष्ट कार्यदिशा होस् र यही आन्दोलनमा चाहिँ एकाकार भएर जानु चाहिँ राम्रो हो भन्ने कुरा उहाँको मनमा चाहिँ छ।
मैले त योभन्दा अगाडि अन्तर्वार्तामै दिइसकेको छु।
भोलि आउनुहुन्छ होला।
हो, त्यस होइन आउनु भने त्यसरी होइन, एकतै हुन्छ होइन।
होइन, आउने होइन, एकतै हुन्छ नि, सम्भावना त्यो हो नि।
त्यस कारणले कम्युनिस्ट पार्टीको एकताको बाधक केपी ओली प्रवृत्ति हो। यो कुरा उहाँले त्यहाँ बहस गर्नुपर्छ र त्यो कुरा त्यहाँ स्वीकृत गराउनुपर्छ। त्यो भयो भने नयाँ आधारमा नेपालमा नयाँ कम्युनिस्ट आन्दोलनको एकताको आधार त मजाले बन्छ नि।
हस् हस् हस्, एकदमै महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धन्यवाद छ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। मैले एउटा मात्रै कुरा भन्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलन आग्रह र पूर्वाग्रहमा रुमालिन हुँदैन। राम्रो स्वच्छ दिमागले चाहिँ अध्ययन गरौँ, विश्लेषण गरौँ, फेरि पनि एकीकृत कम्युनिस्ट आन्दोलनको विकास गरौँ। यही छ शुभकामना मेरो।
हस् हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
एक विचार र एक व्यक्ति कति सफल कति असफल, नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन यो विशेष संवादमा हामी थियौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य लीलबहादुर थापा, त्यस्तै नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री हुनुहुन्छ युवराज दुलाल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।